म चस्मा लगाएको, खै खै यता हेर। अब चस्मा लाउनु पर्यो, यत्रो पावर आम्मा कहाँ लडाइदिनु पर्यो, म चकचक गर्नु पर्यो यार। म यहाँदेखि लडाउँछु ल। कहाँ गयो गयो नि, आम्मा म काली लाग्दछ यार। बिचरा लाइन सर्ट भएर लाइन पनि डेन्जर हुन्छ नि हौ, खत्तम भएछ।
यो नानी के हो हेरौँ है त्यहाँ अहिले। यो
यो अब काखीहरू के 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 रहेछ होइन।
Hello guys, good morning and welcome back to my new video है। आज चाहिँ मैले एकदम बिहानैबाट भिडियो स्टार्ट गरिरहेको छु। सो गाइज, आज चाहिँ म गाउँ जानुपर्ने अवस्था भइरहेछ, जुन चाहिँ हाम्रो फ्यामिली नै आज हाम्रो गाउँको यात्रा हुन्छ। आज फ्राइडे, पसलहरू सबै बन्द हुन्छ होइन। अनि हाम्रो यहाँनिर लोकल चामल र बजारे चामल चाहिँ मिसकट हुँदैछ। गाउँदेखि आएको चामल है, यो चाहिँ एकदम स्पेसल लोकल चामल होइन। यहाँ चाहिँ मिसाएको अट्दैन होला हौ त्यो सबै त। अनि आज हामी मस्तसँगले गाउँ जानेछौँ। भरै 2 बजीतिर हामी यहाँबाट हिँड्छौँ, बाइकमै जान्छौँ हामी तिनजना, बुढी बुढो छोरो तिनजना। अनि एउटा नानी सालीको नानीलाई चाहिँ हामी यहीँ राख्छौँ, तिनजनाभन्दा धेरै बाइकमा हुँदैन होइन। सो त्यही भएर अनि चाहिँ आज अब एकछिनमा खानासाना खाएपछि चाहिँ नानीको आँखाको चेकको लागि आँखा अस्पताल पनि जानुपर्ने हुन्छ होइन। सो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। मेरो गोप्रो फाइनली भइसकेको छ, अब त्यसको यहाँनिर लाउने सेटअप चाहिँ अब मिलाउनु पर्ला जस्तो भइराखेको छ, हेरौँ। Let's see है गाइज। ओके, सो फाइनली अब चाहिँ हामी हस्पिटलतिर जान्छौँ, आँखा अस्पताल। हिरो केटो यहाँनिर छ, आँखा अलिक कमजोरी हो कि जस्तो छ। त्यो भित्रको अनुपा यता हेर त, त्यो किन निकालेको? टोपी लाउनु पर्दैन, गर्मी छ।
गर्मी।
फुच्चीलाई चाहिँ म छ्यामाकोमा छोडिरहेको छु।
यसले चाहिँ किन लगाएको त्यो लुगा चाहिँ?
हामी चाहिँ यहाँ उसलाई जामै मन पर्दो रहेछ नि त फुच्चीलाई त।
होइन, यो
अनि के लगाइदिने, यही लगाएको नि पेन्ट किन लाउनु यो बाबै गर्ने।
पेन्ट
खै जुत्ता कहाँ छ? जुत्ता लगाउनु, जुत्ता त्यो सेतो जुत्ता लाउनु ल।
जामा लगाएको केटीले चाहिँ
उसलाई त जामै मनपर्छ। जुत्ता जुत्ता सक्स, खै सक्स नानी, सक्स लाउ, सक्स कट्टा नुङ्गा। खै अघिको जस्तो नाच त यसरी यस्तरी छिटो न, म त उसो भए लाँदिनँ हो, अलिक मजाले।
त्यो त ला फाल्यो नि क्या त, डेन्टलको मात्रै छ त।
त्यो जुत्ताभित्र किन ल्याएको? पर पर धुको कसले धुइदिएको? त्यो लाउने ल। अनि यो भेष त सुहायो जस्तो लागेन त
अब यस्तो कहाँभित्र लाउनु हो अनि?
अनि के लगाइदिने हो यहाँ? हेर गाडी, यो यत्रो महँगोको गाडी।
खोइ हौ, फाल्यो कि क्या त्यो अस्ति?
के चाहिँ? ल गाडी तिमी देखाउ, तिम्रो गाडी हो, नघुमाउ धेरै ल। ओके, अब चाहिँ मेरो यात्रा हस्पिटलसम्मको, आँखा अस्पतालसम्मको यात्रा हुन्छ। बुढाबुढी यहाँनिर छ, एकजना नानीलाई पर छोडिराख्ने बहिनीकोमा। अनि आज हामी चाहिँ गाउँतिर जानुपर्ने छ है। सो बाइक यहाँनिर छ, यताउता नगर न, लुगाहरू फोहोर हुन्छ। त्यो किन खेलाएको हेर त, फोहोरीहरू, फोहोरी तिमीहरू फोहोरी हो।
छोरी हो,
अघि दादा होटमा चढ्दै हुनुहुन्थ्यो।
त्यो पानी किन खेलाएको हो? यो बोक
तुम्बा दादा अघि होटमा चढ्दै हुनुहुन्थ्यो गाडीको उपरको।
कहाँको उठमा हो र? यसलाई खोल्नुपर्छ अब मैले।
पापा, तपाईँले यो जहिले यस्तो गर्नुहुन्छ, नगर्नु नि।
हजुर, अनि नगर्नु यसो, अनि कसो गर्नु त?
हावाले उडाउँछ नि तुम्बा, हावाले उडाउँछ।
कसो गर्नु त अनि? चाँती त बिल्चिन्छु त। आमामामा, लचेत्यो माथि यस्तो साले, यस्तो जाँठो ला चेत्ती जान्छ यार। ओके, अब पुसिन्छ बाइकलाई एकचोटि। ओके, अहिले चाहिँ भने हामी यो हस्पिटलमा आइयो है। यो चाहिँ हाम्रो हस्पिटल यहाँनिर बन्दैछ। आउजाउँ, आँखा अस्पताल उयो तलको, उयो रातो टिन लाएको होइन। सो हामी आँखा उपचार केन्द्र डिचेन डोङला स्मारक भनेर यहाँनिर बोर्ड टाँसिया रहेछ। सो बाउ छोरा गइँदैछ, अब आँखा चेक गराएर के कस्तो चस्मा दिनुपर्ने हो कि के हो केही थाहा छैन होइन। धुलो धुलो धुलो, हिँड हिँड यतै हिँड न। यहाँ चाहिँ हाम्रो हस्पिटल बन्दैछ है, नयाँ हस्पिटल बन्ने कुरो छ यहाँनिर बन्दैछ। सो हामी चाहिँ सधैँ यताबाट गइन्थ्यौँ, तर अहिले चाहिँ यताबाट खोलेको रहेछ। हो यहाँदेखि आऊ त, उयो देखाएको रहेछ नि जाने बाटो भनेर लेखेको रहेछ। मैले बोर्ड पढेँ, सबै पढिनँ, त्यो तिरसिर हेरिनँ, तर यताबाट रहेछ। त्यहाँ चाहिँ अब काम हुँदैछ, हस्पिटल राम्रो बन्दैछ है। हस्पिटल मात्र बनेर हुँदैन, डक्टरहरू राम्रो हुनुपर्छ है। के हेरेको नानी? यहाँनिर यस्तो थुप्रो थुपारेको रहेछ, धमाधम काम हुँदैछ होइन। यस हस्पिटल राम्रो हुनुपर्छ, हस्पिटल साथसाथमा डक्टरहरू पनि राम्रो हुनुपर्छ, अनि चाहिँ दामी हुन्छ हाम्रो जिल्लामा। आँखा अस्पताल लड्छ है, आँखा हेरेर हिँड। दामी भएको रहेछ है आँखा अस्पताल त अहिले। तिम्रो दुख्छ आँखा, दुख्छ आँखा पो दुख्छ अरे। ल हामी यहाँनिर आइपुग्यौँ, अब हामी भित्र जाने। टक्क डाक्टर सन्दुक रोहितको फोटो अस्ति यहाँनिर शिविर चलिरहेको थियो। दामी छ। लु जाउँ, आऊ आऊ, भित्र जानुपर्छ, अब चेक गराउनुपर्छ भित्र। टक्क बस्ने आनन्द आउँदो रहेछ। जचाउने आँखा जचाउने उहाँ ब्रियम आँखा उहाँ जचाउनुपर्छ। ए ओके, अब चस्मा बनाउनु पर्ने भयो। -0 1.5 50 को कत्रो धेरै कमजोरी रहेछ यो मोबाइल हेर्ने आँखा। खेलेको खेलै छ, बसिरहेको छु म चाहिँ। खेलिया खेलै छ, भित्र चस्मा बनिरहेछ नानीको। सो अब एकछिन यहाँनिर बस्नुपर्छ। ओहो सबै धुलो रहेछ है, सब धुलो रहेछ। फुल दामी रहेछ। आमा काँडा मलाई नटिप भनेर यो काँडा रक्षकको लागि होला यो फुलको। आइए माकुरी रक्षकको लागि यो फुल। वाउ दामी देखिन्छ। यो के फुल हो, कस्तो दामी हैन? ओके, अब हामी एकछिन बस्छौँ यहाँनिर, अनि चस्मा रेडी हुन्छ, चस्मा लगाइदिएर लानुपर्ने हुन्छ। अहिलेको नानीहरूको बडै प्रब्लम क्या आँखा, ओभर धेरै आँखा प्रब्लम।
सो गाह्रो छ नि।
गाउँ देख्ने न।
किन घर देख्नु पर्यो?
गाउँ
गाउँ गाउँ कसको गाउँ?
गाउँ हाम्रो गाउँ देख्नु न।
अब भरे देखिन्छ। म चस्मा लगाएको खै खै यता हेर। अब चस्मा लाउनु पर्यो। यत्रो पावर, आम्मामा कत्रो धेरै पावर लेस रहेछ यार। 1.25 भनेपछि माइनस है। अनि एउटामा 1 पोइन्ट खै कति हो, एउटामा अलिक ज्यादा छ, एउटामा अलिक कम छ है। यहाँ मैले फोटो खिचेँ। डिचेङ डोङ्ला आँखा अस्पतालमा चाहिँ नानीहरूको लागि चाहिँ संस्थाले फ्री दिँदो रहेछ चस्मा है। हाम्रो चाहिँ स्कुलमा अस्ति चेक गरेर यहाँनिर हामीलाई बोलाएको थियो, तर हामी अस्ति आइएन। अनि चाहिँ अलिक पढाइमा पनि अलिक लो भयो क्या, बोर्डमा लेखेको चिजहरू चाहिँ अलिक कम देख्छ कि जस्तो भएर मलाई पनि डाउट लाग्यो। अनि त्यही भएर ल्याएको, निकै धेरै माइनस रहेछ। अब रोकथाम गर्छ होला सायद चस्माले। अब हेरौँ कतिको अब कम्फर्टेबल मान्छ। मजाले हिँडिरहेछ। अप्ठ्यारो भएको छैन नानी? सजिलो भएको छ? यहाँ आऊ त, अब पढ्नुपर्छ ल, टाढो टाढोको। अब हामी जान्छौँ, हाम्रो बाइक यहाँनिर राखेको छौँ, काम यहाँ लागिरहेछ। अहिलेको नानीहरूको बडै धेरै प्रब्लम के आँखामा। हुन त अब मैले 20, 21, 22, 23, 23, 24 वर्षदेखि चाहिँ मैले पनि चस्मा लाएको। 24, 25, 25, 26 वर्षसम्म चाहिँ मैले लाइना बनाएर पनि लाइना। त्यहाँदेखि चाहिँ एकदम सानो सानो कामहरू गर्नुपर्ने भएकोले गर्दा टाउको दुख्ने अनि चाहिँ टाढोको चिज मजाले नदेख्ने भएपछि मैले पनि कन्टिन्यू लाउन थालेको चस्मा।
हामी स्कुल गएको त पापा।
कहाँ हो तिम्रो स्कुल? ए हो त्यहाँ हो। ल आज छुट्टी छ। ए आज स्कुल गयौ न? ऊ यहाँ हो स्कुल, झन्डा हल्लिरहेछ। ल जाउँ ल अब बाइकमा।
ल
ओके फाइनली अब चाहिँ हाम्रो गाउँतिरको यात्रा हुनेवाला छ। हामी तयारमा छौँ, एकदम रेडीमा छौँ। आमै फुचे एन्ड then बाबा यहाँ छ। अब ट्याक्कसँगले बाइक यहाँनिर छ। तेल लाउँछु म अलिकति थोरै, तेल छनु चाहिँ छ तर पनि तेल अलिकति लाउनु पर्ने हुन्छ। अनि हामी जान्छौँ, आज जाने हो भोलि आउने हो। सो यहाँ अघि हग्दैछ यार यहाँ चराले। अब धुलै धुलो छ नि बाटो त, यति धुलो छ। Let's see guys. Okay बिच बाटोमा पुग्यो होइन, बाटो चाहिँ यस्तो छ। अम्ला निस्किन्छ नि,
नदेखिनु न,
धुलै धुलो भयो नबोली। सो बिच बाटोमा हामी यहाँनिर सबै आउन नसक्ने भएर म मात्र आएँ, नानीहरू निकालेर। अब फेरि यात्रा सुरु हुन्छ। ट्र्याक्टर आउँदैछौँ यहाँ। ओके अहिले चाहिँ भने हामी यो मितलुङ पुग्यो। अब यहाँ कोक सोक खाने हो, रेडबुल खाने जाने।
चिप्किदिनु न।
रेडबुल एउटा खाउँ न।
मम्मी पापा चिप्किदिनु न,
रेडबुल म्याक्स टाइगर छ
पापा चिप्किदिनु न।
हजुर।
चिप
ल म्याक्स टाइगर रेडबुल खाउँ।
म पनि खाने खान्छु।
तिमी खाँदौ न रेडबुल।
4 बज्न लागेको छ, अब लाग्नुपर्छ होला।
यो खोलिदियौ त, बिस्कुटसँग रेडबुल खाने। मुखै गाड्यो त यसले त, मुखै गाडेको।
जाउँ होला।
ओके
अब गाडी नै खिचाइदिन्छ है अब ल कुकुरले।
म एकछिनमा आउँछु है, लगेर कुखुरा बनाउँदै गर्नु।
यही हो हाम्रो चामल।
चामल छोडिदिनुहोस्, म लिएर आउँला बरु, कुखुरा लगेर बनाउँदै गर्नु।
नष्ट हाम्रो।
कि ल।
ओके, खाजा साजा खाइयो रेडबुल। अब हाम्रो यात्रा फेरि सुरु हुन्छ। घाम डुब्न लाग्यो, घाम डुब्न लाग्यो। अब हामी पुग्छौँ लगभग 1 घन्टा झन्डै लाग्छ होला, ढिलो हिँड्दैछौँ, धुलै धुलो भयो। कोक त्यत्रो धेरै खानु हुँदैन है नानी,
ब्यागमा लगाऊ।
ब्यागमा लगाऊ भरै खानु माथि दादासँग है। सो अब हामी चल्दिने हो। खाजा साजा खाएर हामी चाहिँ अलिक ओह्रायो। यो चाहिँ मिडल तमोर हाइड्रो पावर भन्ने चाहिँ यही हो, सानिमा हाइड्रो पावर है। यो खोला चर्लक्कै सुकाएको छ, यहाँनिर बारेको छ, बाँध बाँधेको छ। यहाँदेखि स्वाट्टभित्र छिराएपछि तल थुममा निकाल्छ यहाँबाट है। यो चाहिँ पुरै आम्मामा ऊ माथिदेखि सम्म भएर आइरहेछ अहिले खोला। सानो माछा चाहिँ कति खायो होला यहाँदेखि, म छक्क परिरहेको छु। आमामा दामी हाइड्रो पावर बन्यो। अब हाम्रो गाउँतिर उप्पर सानिमा हाइड्रो पावर पनि बन्दैछ। अब लगभग लगभग चाँडै काम हुन्छ होला, बाटो बनाउँदै रहेछ अहिले हाम्रो गाउँतिर। मेरो गाउँ चाहिँ ऊ यहाँ ऊ यो डाँडामा अलिक परतिर। सो हामी अब पुग्न आँट्यौँ। अब हामी सिधै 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 जान्छौँ है। आए गाह्रो छ नि हो, गाह्रो छ। यस्तो बनायो यहाँनिर। अब एकचोटि घुम्नु चाहिँ छिर्नुपर्ने भित्र। सदा चाहिँ हाम्रो डेन्जर बाटोमा म आइसकेको अवस्था होइन। डेन्जर पनि खतरा डेन्जर पो छ त। आम्बो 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 डेन्जर। सानिमा हाइड्रो पावर ऊ त्यहाँ हो। नानीहरू हिँड्दैछन्। यो एकदम अप्ठ्यारो बाटो छ। यो गाडी फेरि भुतभुती खेल्छ कि यस्तो रोडा र माटोमा उकालोमा। सो मैले उनीहरूलाई निकाली ढुङ्गा लडाइदिनु पर्यो, म चकचक गर्नु पर्यो यार। म यहाँदेखि लडाउँछु ल। कहाँ गयो गयो नि। आम्मामा काली लाग्दो छ यार, काली लाग्दो। ऊ यहाँ जाउँ कि क्या हो, जाउँ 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 कि क्या हो जस्तो लाग्यो, तर म किन जान्छु नि, सानो डर लाग्छ। बन्जी जम्प हान्ने चाहिँ दामी हुने रहेछ यार। आम्मामा यस्तोमा मा कसम। यो के अरे, हामीले उहाँ पोखराको सेती खोलामा बन्जी हान्दा यो भन्दा अलिक हाइट होला हो। यस्तो पारेर बनाउनु पर्छ यहाँ माथितिर, अनि सुइँ हाम फाल्ने ओ दामी हुन्छ। यस्तोमा हाम फाल्नुपर्छ यार, डोरीमा बाँधिएर। जीवनको अनौठो अनुभव पनि गरियो नि हो जिन्दगीमा होइन, गर्नुपर्छ। अब मलाई प्याराग्लाइडिङ गर्नलाई एकदम धेरै मन परिरहेछ। अब सम्भवतः यो तिहारमा फेरि पोखरा गइन्छ होला। पोखरा गएँ भने चाहिँ प्याराग्लाइडिङ गर्ने मेरो एउटा सोच छ, हेरौँ। प्याराग्लाइडिङमा तर मलाई भमिटिङ हुन्छ जस्तो लागिरहेछ। यो चाहिँ सावादिन है, फक्ताङलुङ गाउँपालिका 1, फक्ताङलुङ गाउँपालिका 3 लिङ्खिम, अनि फक्ताङलुङ गाउँपालिका 2 खेजिनिम। सो let's guys, नानीहरू त्यहाँ आउँदैछन्। अहिले चाहिँ भने अब गाउँघरतिर पुगिसकेको जस्तो अवस्था भएको छ। अब यहाँ यहाँनिर हाम्रो आमाहरूले मकै गोड्दै हुनुहुँदो रहेछ यहाँनिर, यहाँ माथि यहाँबाट। अनि अब चाबी चाहिँ घरमा छैन अरे, अनि अब चाबी ए यहाँ फ्याँकिदिएको छन् हो। ए ल जाउँ है, सकियो, बेला भयो, 5 बज्यो। माइला के छ माइला, ल जाउँ। ओ तेरिका, ओ झुसुले झुसुले आए, खुत्रुकै गरिदियो। ऊ तलको बाटो हुँदै आएको। अब हाम्रो गाउँ उहीँ परतिर हो। मकैहरू हरियाली छ नि हो। जिन्दगीमा कुनै समय यसरी नै मकै गोडियो, मकै उखेलियो, घाँस काटियो, अनेक गरियो। तर अब अहिले चाहिँ अब बसाइ अलिक तलतिर हुनाले यस्तो खन्ने घाँस काट्ने भन्ने कुरो चाहिँ छोडिसकियो जस्तो जस्तो नै भइरहेछ। अब म आज आएँ, अब आज आएपछि म भोलि बिहानै जानुपर्छ, शनिबार हो, भोलि बजार खुल्छ, बजार लाग्छ। कोक खाएको मिठो सर्किन्छ है, जान्ने चाहिँ होइन, मुख गाडेर खाऊ। अब गाउँघर पुग्यो आनन्दले। बाटो ठुलो बनाएछ यो सानीमा हाइड्रो पावरले। अब हाम्रो उयो गाउँ हो हाम्रो, त्यसको मासतिर माथि ताफेथोकबाट चाहिँ सुरुङ हानेर पानी ल्याएर त्यहाँ ट्याङ्की बनाएर त्यहाँदेखि चाहिँ अनि तल सिस्ने खोलामा हाइड्रो पावर बनाउने अरे। सो अनि यो बाटो अझ ठुलो हुन्छ यो पछि जहाँसम्म लाग्छ पुरै बनाइराखेको रहेछ। यहाँ मस्त आनन्दले खन्दैछन्। हाम्रो गाउँ पनि पुगिसक्यो। बाइकलाई हामीले यहाँ राख्नुपर्छ है, रोड यहाँनिर छ। अब यो चाहिँ हाम्रो दाजुहरूको घर हो। सो अब हाम्रो घर चाहिँ अलिकति मुनतिर जानुपर्छ। लोकल बिरालो खान्छ है, खाँदैन। हाम्रो घर पुग्यो। सो मकै ठुल्ठुलो भएछ यहाँनिर, कोही छैन नि हौ घरमा त, खै कोही छैन रहेछ। किचन हाम्रो बाउले बनाएको।
राम्रो पो छ हौ।
खै खै किचन त दामी बनाउनु। यो खोलेर नि भात यतै दिँदा हुने रहेछ त, खुसुक खुसुक छिराउँदा। ए अब यहाँ चुला बनाउनलाई होला यो, कि यो डढ्छ भनेर उता।
डढ्छ भनेर।
ए ल ठिक छ किचन। लिङ्गिम के छ हौ? लिम्बू के हो, दाइलो थुनेर बसेको थिइस् कि क्या?
बसेको बसेको सब दिक्क लाउँछ। के खाजा खाइसकेर आइपुग्यो नि त।
अनि राख्नु पर्दैन, खाइसकेर आइपुगेन अरे, राख्नु पर्दैन
भुँडी होइन यत्रो भयो।
है। बुढी छामेको हो। सो फाइनली हामी घरतिर पुग्यौँ। आमामा कसम म गेट्टिस हुँदा त यस्तो ढुकुर त ज्यान जाला छोड्दिनँ थिएँ नि जमानामा। ऊ यहाँनिर एउटा बसिरहेछ हो यहाँ, हो यस्तो त म एउटा छोड्दिनँ थिएँ। यहाँबाट मैले बिचरा एउटा रहेछ, बुढा हो कि बुढी हो। म गेट्टिस भयो भने त म त यहाँदेखि पुक्लुकै नै, तर यसलाई यस्तो हात तन्कायो भने भाग्छ, भाग्दैन रहेछ बिचरा। पाप गरियो पाप गरियो जमानामा, धेरै चरा मारेर घाम डुब्नु आँट्यो है। हाम्रो गाउँदेखि पनि घाम देख्छ। अरे के छ अनुराग? अरे कसको छोरो, कसको छोरो? मनेको छोरो हो? अरे लु डेन्जर हो। ओके अब चाहिँ होइन गाउँघरतिर सकुशल आनन्द मस्तसँगले पुगेको अवस्था। अब चाहिँ हामी ट्याक्कसँगले यहीँनिर एकछिन हुनुपर्छ। नन्द लिङ्खिम यहाँ छ, तकमा लगाएको छ, लाउरे हो भर्खर आएको उता के अरे यो उदेखि युकेदेखि युके। यो त म गेट्टिस छ भने अहिले तरकारी झारिदिन्छु।
लु लु मार्छ घुँडा पोलेर खान्छु मार्छ।
लुले ल ल ल लुले, त्यो ढुङ्गा पनि राम्रो छ गेट्टिस लि त म उयो मारिदिन्छु, साँच्चीकै मारिदिन्छु, हल्ला नगर है।
गेट निकाल्छ कहाँ छ? यो हरायो।
ऊ त्यो ढुकुर मार्ने म
अहिले
तरकारी।
कहाँ छ?
लु तरकारी तँ भिडियो गर ल जमानामा
कहाँ छ? केले मार्ने र?
गेटिसले न हल्ला नगर न, छिटो ले न नानी, कहाँ छ?
उयो छ, यसले पुरेको छ। बाटो
खोइ ए खोइ खोइ ला भिडियो गर्नु नन्दे, ओ नन्दे लु मैले झारे मारे। ए तर पाप लाग्छ होला नि,
मलाई पाप लाग्दैन।
हेर ल म कसरी हान्छु।
होइन एकछिन ढुङ्गा ल्याऊ न,
अहिले मान्छे धेरै देखेरै भयो।
म मार्छु। गयो गयो गयो, छैन हौ। यो गेटी चाहिँ खतम रहेछ। छेट, सिधा पो जानुपर्छ माथि, अनि बाङ्गो जान्छ, बाङ्गो जाँदो रहेछ।
कसले बनाएको काफे फेरि?
अनि चरा मारिएन हौ। सो रात परिसकेको अवस्था, पर्न लाग्यो। गाउँघर रमाइलो छ, आनन्द छ, बहुत चिल छ, खुसी छ साथी। अनि अब हामी चाहिँ यो डाँडाको परतिर हाम्रो छिमेकी दाजुको घर चाहिँ आज लाइन सर्ट भएर डढ्यो अरे होइन।
यो पुकुली जेठी चाहिँ यो के
अनि अब यसो के कस्तो रहेछ हेर्नु जानुपर्ने हुन्छ है।
लागि भयो अरे भन न।
आगो लागि भयो अरे घरमा, अनि के कस्तो रहेछ अब के गर्नु सकिन्छ र होइन, सिर्फ हेर्नुलाई जाने हो हामी।
यो हो त्यो बेबी देउला मलाई Baby
so let's see guys होइन, दाइ र म जान्छौँ है।
त्यो बेबी देऊ त छोरी मलाई।
हतारको बेला टोइलेटतिर छिर्छ त हौ साथी त। यस्तो भएछ अघि बिहानको यो भर्खर है खत्तम भएछ नि हौ बिचरा। लाइन सर्ट भएर लाइन पनि डेन्जर हुन्छ नि हौ, खत्तम भएछ। लाइन चाहिँ एकदम केयरफुल हुनुपर्छ है, केयरफुल हुनु पर्यो। लाइनले खत्तम बनाउँछ, गाह्रै डढिसकेछ नि बिचरा। हेट, अब ऊ यहाँ टेम्पोलरी घर बन्दैछ, काम सघाउनु पर्छ अब एकछिन।
दाइ एकछिन अलिकति हट्नु, यहाँ फोटो खिच्दै।
ल रात पनि आइसकेछ यहाँ।
यो झिकौँ, यो चाहिँ झिक्नै पर्छ फेरि।
रेड क्रसबाट गाउँपालिकाबाट
यो सबै एउटा के ओछ्याउँदा पनि हुन्थ्यो होला गुन्द्रीहरू।
घर यस्तो भयो।
एउटा केही गुन्द्री नै ल्याउनु यहाँ छ गुन्द्री, त्यो गुन्द्री यहाँ ल्याउनु।
यो पालिका, यो रेड क्रस, अनि हाम्रो दिनेश अधिकारीबाट पनि आएको रहेछ।
हो अलि माथि राख्नु। रेड क्रसबाट आएको यो चाहिँ सबै झिक्नै पर्छ है। यो नानी के हो हेरौँ है, त्यहाँ अहिले कपडा यो यो अब काखीहरू के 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 रहेछ होइन। यो सामान सबै छ, अब जति चाहिने जति सबै थोकहरू छ यहाँ, साबुनहरू जम्मै जे जे छ। यो चिठी आयो, यो माथिबाट यही अनुसारको छ सामान। सबै थोक छ। हो त्यो खिच्नुपर्छ सबै भरे।
ती सामान निस्केको रहेछ यहाँबाट, गोरुहरू सुँगुरहरू छोड्या रहेछ। यो चाहिँ निस्केको घरबाट, यो चाहिँ रात।
नागरिकतामा चाहियो नि।
सो गाइज फाइनली अहिले चाहिँ भने होइन एकदम रात परेको अवस्था होइन, ठ्याक्कै खाना खाने बेला भइसक्यो। अब गाउँमा यी एक डबका चिया, अनि यो मही, अनि यहाँ भात, अनि यो तरकारी अलिक पिरो भएछ। भान्सेनी यता हाम्रो साइला दाइ यहाँनिर खो खाई, बाउ आमा, हाम्रो युकेको लाउरे दाजु यता हुनुहुन्छ। अनि हामी आज मस्तसँगले यहाँ बसेका छौँ। सो आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो मन पऱ्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त bye, see you again next video.